नमस्ते, आजको भिडियोमा हाइड्रो पावर सेक्टरको रेजलाइन इनर्जी कम्पनी लिमिटेडले चाहिँ आइपिओ निष्कासनको लागि अनुमति पाइसकेको छ हैन। अब यो रेजलाइन इनर्जी कम्पनी लिमिटेडले चाहिँ के कति किता चाहिँ आइपिओ निष्कासन गर्दैछ, के कति लगानीकर्तालाई कम्पनी आइपिओ पर्नेछ, यी यावत विषयमा आजको भिडियोमा तपाईहरुलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईहरुले च्यानललाई अझै पनि सब्स्क्राइब गर्नुभयो भने च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। यो चाहिँ रेजलाइन इनर्जी कम्पनी लिमिटेड भने हाइड्रो पावर सेक्टर कम्पनी हो हैन। यो चाहिँ अजिरकोट गाउँपालिका गोर्खा जिल्लामा यो कम्पनी चाहिँ बनिरहेछ है। यसको चाहिँ विद्युत क्षमता भनेको 9.5 मेगावाट चाहिँ यसको विद्युत क्यापेसिटी रह्यो हैन। यसको उत्पादन क्षमता भनेको 9.5 मेगावाटको यसको उत्पादन क्षमता रहेको छ। यो अजिरकोट गाउँपालिका गोर्खा जिल्लामा यो कम्पनी चाहिँ बनिरहेछ है। यो हाइड्रो पावर प्रोजेक्ट बनिरहेछ हैन। अब यो रेजलाइन इनर्जी कम्पनी लिमिटेड भनेको for local and general public, यो लोकल र जेनरल पब्लिकलाई यसले निष्कासन गर्ने हो आइपिओ हैन। पहिलो चरणमा यसले लोकलको लागि निष्कासन गर्ने, आयोजना प्रभावित स्थानीय जनताको लागि अर्थात् लोकलको लागि यसले निष्कासन गर्नेछ भने दोस्रो चरणमा भनेको चाहिँ यो पहिलो चरणमा आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसके पछाडि दोस्रो चरणमा भनेको जेनरल पब्लिकको लागि निष्कासन गर्नेछ हैन। पहिलो चरणमा लोकलको लागि भयो, त्यसपछि कम्पनी कर्मचारीलाई, सामूहिक लगानी कोष र वैदेशिक रोजगार नेपालीले निष्कासन गर्नेछ भने त्यो बाँडफाँड गरेर सकिसके पछाडि दोस्रो चरणमा भनेको जेनरल पब्लिकको लागि यसले चाहिँ आइपिओ निष्कासन गर्नेछ। अब यो कम्पनीको चुक्ता पुँजी भनेको 1 अर्ब 18 करोड 50 लाख यो कम्पनीको चुक्ता पुँजी छ है। यसको चुक्ता पुँजी 1 अर्ब 18 करोड 50 लाख। टोटल लिस्टेड सेयर भनेको यो कम्पनीको चाहिँ 1 करोड 18 लाख 50 हजार किता चाहिँ टोटल लिस्टेड सेयर हुन्छ है। यो चाहिँ दुईटै प्रमोटर र पब्लिकको मिलाएर हैन। अब यसले चाहिँ चुक्ता पुँजीको 20%ले हुन आउने टोटल यो कम्पनीको चाहिँ 26 करोड 7 लाख मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले यो कम्पनीले चाहिँ 26,07,000 किता चाहिँ आइपिओ निष्कासन गर्न चाहिँ धितोपत्र बोर्डबाट अनुमति पाएको थियो हैन। धितोपत्र बोर्डबाट यो कम्पनीले 2082 8 महिना 22 गते चाहिँ अनुमति पाइसकेको छ। अब केही दिनपछि यो कम्पनीले चाहिँ पहिलो चरणको आइपिओ निष्कासन गर्नुको लागि डेट फिक्स गर्नेछ। पहिलो चरणमा वैदेशिक रोजगार रहेका नेपाली कम्पनीका कर्मचारी, सामूहिक लगानी कोषलाई यसले छुट्याएर दोस्रो चरणमा भने जेनरल पब्लिकको लागि निष्कासन गर्ने हो हैन। अब यो कम्पनीको इस्यु म्यानेजरको रूपमा चाहिँ प्रभु क्यापिटल लिमिटेडलाई यसले नियुक्त गरेको छ। अब यसको आइपिओ निष्कासन, बिक्री वितरण यी यावत कामहरू भनेको प्रभु क्यापिटल लिमिटेडले नै गर्नेछ। अब यसको सेयर संरचना भनेको 80% सेयर चाहिँ प्रमोटरकै रहनेछ है। 80% प्रमोटर र 20% चाहिँ पब्लिकको हिस्सा रहनेछ हैन। अहिले आइपिओ निष्कासन गर्ने भनेको यसले चाहिँ 20% मात्रै आइपिओ निष्कासन गर्न अनुमति पाएको हो। 80%ले हुन आउने 92,43,000 किता भनेको प्रमोटरको सेयर रहनेछ भने पब्लिकको भनेको जम्मा 26,07,000 किता भनेको पब्लिकको रहनेछ है। अब जस मध्येमा यो कम्पनीले भनेको चाहिँ जारी पुँजीको 1% अर्थात् टोटल लिस्टेड सेयरको चाहिँ 10% यो कम्पनीले चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि यसले छुट्याउनु पर्ने हुन्छ हैन। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि कम्पनीले 11,85,000 किता चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि छुट्याउनेछ है। अब टोटल यसले चाहिँ 26,07,000 किता निष्कासन गर्न अनुमति पायो। त्यो मध्येमा पनि जारी पुँजीको 1%ले हुन आउने 11,85,000 किता भनेको यो आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूलाई छुट्याउनेछ हैन। अब त्यसपछि बाँकी रह्यो 14,22,000 किता मात्रै बाँकी रह्यो हैन। अब त्यो 14,22,000 मध्येमा पनि वैदेशिक रोजगार रहेका नेपालीले 10% छुट्याउनै पर्यो हैन। 2,60,700 किता भनेको चाहिँ वैदेशिक रोजगार रहेका नेपालीको लागि छुट्याउनेछ। अब जसमा चाहिँ 26,070 जनाले यो कम्पनीको 10-10 किता आइपिओ प्राप्त गर्नेछन्। योभन्दा अगाडि चाहिँ 70,000ले अप्लाई गरेका छन्, सबैलाई चाहिँ पर्दैन, एकदम थोरैले पर्छ। 26,070 जनालाई चाहिँ वैदेशिक रोजगार रहेका नेपालीलाई कम्पनीको 10-10 किता आइपिओ पर्नेछ हैन। अब त्यसपछि यसले चाहिँ सामूहिक लगानी कोषलाई पनि छुट्याउनु पर्नेछ। सामूहिक लगानी कोषलाई चाहिँ यसले 1,30,350 किता छुट्याउनेछ सामूहिक लगानी कोषलाई। अब त्यसपछि आफ्ना कम्पनी कर्मचारीलाई पनि छुट्याउनु पर्ने हुन्छ। आफ्ना कम्पनी कर्मचारीलाई 52,140 कितादेखि 78,210 कितासम्म आफ्नो चाहिँ कम्पनी कर्मचारीलाई छुट्याएर बाँकी रहेको जम्मै सेयर भनेको दोस्रो चरणमा, यो पहिलो चरणमा आइपिओ बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा भनेको चाहिँ 9,52,740 कितादेखि 9,78,810 कितासम्म चाहिँ जेनरल पब्लिकको लागि यसले निष्कासन गर्नेछ है, यो रेजलाइन इनर्जी कम्पनी लिमिटेडले हैन। अब यसमा चाहिँ 10-10 किताका दरले बाँड्ने हो भने पनि लगभग 95,270 जनादेखि 97,881 जनासम्मले यो कम्पनीको चाहिँ 10-10 किता आइपिओ प्राप्त गर्नेछन्। धेरैलाई चाहिँ पर्नेवाला छैन हैन। अब 24-25 लाखले अप्लाई गरेर राख्ने जेनरल पब्लिकले भने पर्ने जम्मा चाहिँ 1 लाख पनि पर्दैन है। 95,270 देखि 97,881 जनाले यो कम्पनीको 10-10 किता आइपिओ प्राप्त गर्नेछन् भने धेरै किता हामीले अप्लाई गर्नु चाहिँ परेन। अबको 1-2 दिनमा यो कम्पनीले चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीको लागि, आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दाहरूको लागि पहिलो चरणको आइपिओ निष्कासन मिति सार्वजनिक गर्नेछ। त्यसपछि मात्रै यो कम्पनीको आइपिओमा चाहिँ पहिलो चरणको आइपिओ अप्लाई गर्न मिल्नेछ भने अब दोस्रो चरणमा त्यो आइपिओ बाँडफाँड गरिसके पछाडि दोस्रो चरणमा जेनरल पब्लिकको लागि कम्पनीले चाहिँ मिति फिक्स गर्नेछ र त्यसपछि मात्रै हामीले यो कम्पनीको आइपिओमा चाहिँ अप्लाई गर्न पाउनेछौँ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानल अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।